अहिले हेर्दाखेरि हामीसँग सरसर्ती चारवटा अप्सन भए। तपाईँको अनुसार तपाईँले सजेस्ट गर्नु पऱ्यो भने कस्तो इच्छा भएको व्यक्तिले कुन चाहिँ सेवामा जाने? अब म नेपाली सेनामा जाउँ कि अथवा म एपिएफमा अप्लाई गरौँ कि नेपाल प्रहरीमा अप्लाई गरौँ, अनुसन्धानतिर अप्लाई गरौँ भनेर जो अलिकति कन्फ्युज हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले थोरै सजेसन दिनु पऱ्यो भने त्यो चोइस मेकिङमा चाहिँ कसरी आफूलाई गाइड गर्ने भनेर तपाईँले के सल्लाह दिनु?
तपाईँसँग कस्तो स्वभाव छ, तपाईँको विचार कस्तो छ, तपाईँको थट प्रोसेस कस्तो छ, त्यस हिसाबले तपाईँलाई कुन चाहिँ यदि सेक्युरिटी फोर्सेस जोइन गर्ने हो भने कुन चाहिँ फोर्स उचित हुन्छ भनेर त्यो तपाईँले विचार पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। अब यो मैले कुनै पनि संस्थालाई यो राम्रो नराम्रो भन्ने होइन, सबै संस्थाका आफ्ना महत्त्वपूर्ण भूमिका छन् र सबै संस्था मुलुकको हितको लागि समृद्ध र स्ट्रङ हुनुपर्ने हुन्छ। अब यसमा स्वभाव के हो भने नेपाल प्रहरी भनेको जनसम्पर्क प्रशस्त गर्न सक्ने हुनु पर्यो, जनतासँग भिज्न सक्ने हुनु पर्यो, अनि एनालिसिस, अब त्यो इन्फर्मेसन कलेक्सन र इन्टेलिजेन्स प्रोसेस त्यसमा पारङ्गत हुनु पर्यो, लट्स अफ पब्लिकसँग डिल गर्न सक्ने हुनु पर्यो। रिजर्भ पाराको त्यसको उल्टो म चाहिँ रिजर्भ, म धेरै अनावश्यक चाहिँ सम्पर्क बढाउँदै जनसम्पर्क चाहिँ बृहत बनाउँदै पनि जान्न, म रिजर्भ भएर बस्छु, म डिसिप्लिन हुन चाहन्छु, मलाई चाहिँ अरू कुरा मतलब छैन, आफ्नो एक मात्र प्रोफेसन अथवा एउटा आफ्नो टार्गेट के हो, हाम्रो जब मिसन के हो, त्यसमा फोकस भएर अनि म चाहिँ अगाडि बढ्छु भन्ने हो भने त्यो सेना ठिक छ। राष्ट्रिय सुरक्षा भन्छ नि, अन्तत अघि हामीले निवेदन जुन गरेँ मैले, अन्तत लास्ट रेसोर्ट देश बचाउने, देश बिग्रियो भने अन्तत बचाउने भने सेना हो, तर त्यसमा चटपटे हुन पाइएन।